नमस्कार, मेरो स्कुल प्लेटफर्ममा स्वागत छ भाइ बहिनीहरू। आज हामीहरू अव्यय शब्द मध्येको संयोजक शब्दका बारेमा बुझौँ है त। संयोजक शब्द भनेको के होला? दुई अथवा दुई भन्दा बढी शब्द, पदावली तथा साना वाक्यलाई जोड्ने अव्यय शब्दलाई संयोजक भनिन्छ। जस्तै यहाँ हेर्नुहोस् है त, मन्जु र सन्जु बजार गए। यहाँ चाहिँ शब्दलाई जोड्ने काम गरेको छ, मन्जु र सन्जु। हरिको साथी राम अथवा गीताकी साथी सीता आउन सक्छन्, पदावलीलाई जोड्ने काम गरेको छ यहाँ। तिमी आऊ अनि भाइ आउँछ, साना वाक्यलाई जोड्ने काम गरेको छ तेस्रो वाक्यमा। अब तपाईहरूले बुझिसक्नु भएको छ, अघिल्लो कक्षामा पनि पढिसक्नु भएको हो। संयोजक शब्दहरू दिइएका छन् यहाँ। यहाँ हेर्नुहोस्, यो चाहिँ कुन कुन संयोजक शब्द हुन् भन्ने कुरा चाहिँ तपाईहरूले याद गर्नुहोला। यी बाहेक अरू पनि संयोजक शब्दहरू छन्। अब चाहिँ हामीहरू अभ्यास गरौँ है त संयोजकको। संयोजक शब्द चिनेर खाली ठाउँमा लेख्नुहोस्। दिदी र भाइ पढ्दैछन्। यहाँ संयोजक शब्द कुन होला त? र। हामी पढ्थ्यौँ तर किताब छैन। के होला संयोजक शब्द? तर। जब घाम लाग्छ तब न्यानो हुन्छ। यहाँ संयोजक शब्द के होला? जब तब है। म घरमै बस्छु किनभने स्कुल बिदा छ। यसमा संयोजक शब्द के होला? किनभने। म जाउँ कि तिमी जान्छौ? यसमा संयोजक शब्द कि। अब हामीहरूले अर्को अभ्यास पनि गरौँ है त भाइ बहिनीहरू। खाली ठाउँमा उपयुक्त संयोजक लेख्नुहोस्। उनी टोपी लगाउँछन्, खाली ठाउँ जाडो छ। के होला यहाँ? किनभने लेख्न सक्छौँ हामीहरूले। बत्ती आयो, खाली ठाउँ मैले टिभी खोलेँ। अनि बत्ती आयो अनि मैले टिभी खोलेँ। दुलहा खाली ठाउँ दुलही पूजा गर्दैछन्। यहाँ चाहिँ नि र। छोरी सुती खाली ठाउँ ऊ निदाइन। तर। उसले मागी त्यसैले दिए। ल भाइ बहिनीहरू, संयोजक र अभ्यास, संयोजकको अभ्यास सम्बन्धीको कक्षा यति नै। अर्को कक्षामा नयाँ शीर्षक लिएर आउँछु। धन्यवाद।